स्वागत छ तपाईहरु सबैजनालाई नारायण धिताल युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुले बाग्मती प्रदेश लोकसेवा अन्तर्गत नेपाली पाठ्यक्रममा आधारित रहेर हामी आजको यस भिडियो बनाइरहेका छौँ, जसमा तपाईहरुले यो नोटहरू पनि तपाईहरुले स्क्रिनसट गर्न सक्नुहुन्छ, नोट पनि छ। र विशेष यो भिडियो आज भिडियोमा हामीले क्वेसन एन्सर छलफल सम्बन्धी क्लास रहेको छ भिडियोमा। यसमा हाम्रो टङ्क केसी शिक्षक टङ्क केसीले तपाईहरुलाई आजको क्वेसन एन्सर छलफल सम्बन्धी क्लास अगाडि बढाउनुहुनेछ, जसमा नोटहरू पनि छ, तपाईले यसमा स्क्रिनसट गर्न सक्नुहुन्छ। कम्प्लिट नोट छ बाग्मती प्रदेशको कृषि भेटनरी हैन, अनि त्यसपछि सिभिलमा तपाईहरुलाई यो नेपाली पाठ्यक्रम राखिएको छ। कम्प्लिट यहाँ नोटहरू पनि छ, यसलाई तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। नभए युट्युबभित्र मैले एउटा फेसबुक लिङ्क राखेको छु मेरो, त्यहाँ गएर तपाईहरुलाई म्यासेज गर्नुभयो भने म तपाईहरुलाई पिडिएफ उपलब्ध गराउने छु नेपाली विषयको। र आज यस विशेष क्लासमा हामीले क्वेसन एन्सर छलफल सम्बन्धी ल हेर्नुहोस्, हेर्नुहोस् हामीसँग केही 50वटा क्वेसनहरू छन्, यस सम्बन्धी क्वेसन एन्सर सहित तपाईहरुलाई हाम्रो अगाडि टङ्क केसी सरले क्लास अगाडि बढाउनुहुनेछ।
आजको यो कक्षामा तपाईहरुलाई अभ्यास गराउँछु मैले। यसबाट प्रश्नहरू छन् 50वटा र यसमा शुद्ध शब्द छान्नुहोस् भन्ने छ। तपाईँ हामीलाई तलका मध्ये शुद्ध शब्द नछाने पनि कुनै वाक्य नै दिएर परीक्षाका हिसाबले सोधिन सक्ने स्थिति हुन सक्छ। एकैछिन। अब किर्तिपुर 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 भन्नेमा यो ख को ठिक छ, किन ठिक छ भन्नुहुन्छ भने यो तत्सम शब्द हो, यो कीर्ति भनेको चाहिँ नाम हो। यस्तो खालको यो कीर्ति भन्नुभयो भने यो यस अथवा जस भन्ने हुन्छ। यो खालको कीर्ति, यो कीर्तिबाटै त्यही किर्तिपुर भयो। यो खालको कीर्तिले चाहिँ नाम यस भन्ने जनाउँछ भने अरू अशुद्ध छन्। संस्कृतमा जस्तो छ त्यस्तै नेपालीमा लेखिने भयो भने किर्तिपुर ठिक छ। दोस्रोमा सूत्र शुद्धमा चाहिँ पञ्चक भनेको छ, यो पञ्चकको क ठिक छ है। किन ठिक छ भन्नुहुन्छ भने यो तत्सम शब्द हो। च भन्दा अगाडि यहाँ, छ भन्दा अगाडि यहाँ, ज भन्दा अगाडि यहाँ, झ भन्दा अगाडि यहाँ लेख्ने छ। जस्तै पञ्च भयो, अनि त्यस्तै गरेर वाञ्छनीय भन्ने छ छमा, अनि सञ्जाल भन्ने छ यहाँ लेख्ने, अनि झन्झा भन्ने छ यहाँ लेख्ने है। समावेश, भाषा तत्त्व, स्थानीय, सङ्घीय शब्दमध्ये शुद्ध शब्दहरूको कुरा गर्दै जाँदा समावेश र स्थानीयलाई हामीले शुद्ध मान्छौँ। यो भाषा तत्त्व भन्ने छ, दुईटा तो गराउनु होला माथिबाट यस्तो भएको, र सङ्घीयमा अङ्ग गराउनु होला, क ख ग घ भन्दा अगाडि अङ्ग गराउनु होला। जस्तै यहाँनिर शुद्ध गराउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यस्तो खालको ङ लेख्नुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर सूर्य शब्दको पर्यायवाची शब्द तलका मध्ये कुन होइन भन्छ। भास्कर भने पनि सूर्य हो, दिवाकर भने पनि सूर्य हो, भानु भने पनि सूर्य हो, धरा भने पृथ्वी हो है। यो पर्यायवाची शब्दमा ख्याल गर्ने, त्यति गाह्रो छैन। अनि त्यस्तै गरेर शुद्धसँग लेखिएको वाक्य कुन हो भन्छ। विस्तृत शान्ति सम्झौताको उद्देश्य भन्ने छ। तपाईँहरूले कुन चाहिँ नै टिक लगाउनु भएको छ अथवा कुन चाहिँ उत्तर छ विकल्प, यता ख्याल गर्नुहोला। विस्तृत शान्ति सम्झौताको उद्देश्य भन्ने चाहिँ सोधेको प्रश्न हो, यो ग नम्बरको ठिक छ है। विस्तृत लेख्ने हो, शान्ति रहस्य हुन्छ, सम्झौताको उद्देश्य यस्तो खालको। अनि अर्कोमा शुद्ध पदावली छान्नुहोस् भनेको छ, यो पनि सोधेको हो। यो चाहिँ यसमा बिरामीको चिसो बढेसँगै बिरामीको सङ्ख्या भनेको छ, बिरामीको बी काटिएको हुन्छ अनि सङ्ख्याको ङ गराउने यस्तो, यो सोधेको प्रश्न है, बिरामीको सङ्ख्या। यसमा चाहिँ के गर्नु होला भने बिरामीको सङ्ख्या भन्ने छ। यो बिरामीको सङ्ख्या भनेको यसरी यो के गर्न सकिन्छ भन्नुहुन्छ भने यो बिरामीको सङ्ख्या यो चाहिँ यो आगन्तुक शब्द हो भने यो संस्कृत शब्द हो। यो क ख ग घ भन्दा अगाडि ङ लेख्ने, शङ्कर, सङ्ख्या, गङ्गा, सङ्घ भन्ने चाहिँ त्यस कारणले यो चाहिँ यो ठिक हुन्छ। अनि त्यस्तै गरेर हामीले अर्को 7 नम्बरमा के उत्तर बनाउनु भएको छ? वर्तमान प्रशासकीय कार्यविधिमा रहेका केही कमी हटाई सेवा प्रवाहमा प्रभावकारी बनाउनु पर्ने लोकसेवा आयोगको दृष्टिकोण सार्वजनिक हुँदै आएको छ भन्ने छ। यसमा कतिवटा अशुद्धि छन् भनेको छ। यहाँ चाहिँ बढी पनि कम पनि गराउनु पर्ने हुनसक्छ। यहाँ लोक र सेवा अलगै गराएको हुन्छ, एउटा अशुद्धि यहाँनिर छ। अनि अरू त अब कार्यविधिमा अरू सबै ठिकै छन्, प्रशासकीय पनि ठिकै छ, वर्तमानमा वर्तमान हुन्छ है यहाँ, यो पनि हो। त्यस कारणले यसमा 2 ठिक छ है त, ख्याल गर्नु होला। यी सानसानो कुराहरूमा यहाँनिर सोध्ने हुन्छ। अनि त्यस्तै गरेर रुखबाट पात खस्यो, यसमा कुन कारक र कुन विभक्ति छ भन्ने छ। तपाईँहरूले चाहिँ थाहा पाइहाल्नुभयो, अपादान कारक र पञ्चमी विभक्ति हो यसमा है त। त्यसपछि गएर त्यस्तै गरेर आकाशमा ताराहरू देखिए भन्छ। यो देखिए के देखिए भने ताराहरू भयो, त्यसकारण यो कर्म नै छैन। हामीद्वारा आकाशमा ताराहरू देखिए, ऊद्वारा आकाशमा ताराहरू देखिए भन्ने हुनसक्छ। त्यसकारण यो कर्म हो है, कर्म छ। तपाईँहरूको उत्तर मिल्या छ भन्ने लाग्यो मलाई। राम हाँस्थ्यो, यो कुन काल र कुन पक्षको भन्ने छ। हाँस्थ्यो है, हाँस्थ्यो भन्ने छ, पहिला हाँस्थ्यो, अचेल हाँस्नु छोडेको छ, अथवा यो मान्छे नै छैन भन्ने हो। त्यसकारण यसलाई हामीले के गर्छौँ भन्दाखेरि यो अभ्यस्त भूत हो। जहिले पनि क्रियापदपछि थियो, थी, थिन, थिस, थिस भन्यो भने, थियौँ भन्यो भने के हुन्छ, थिएँ भन्यो भने अभ्यस्त भूत हुन्छ, हेबिचुअल पास्ट हुन्छ। तलका मध्ये कुन चाहिँ शुद्ध शब्द हो भनेको छ? परीक्षणलाई गएको शुद्ध हुन्छ है साथीहरू, तपाईँहरूको पनि ठिक छ। अनि सङ्गति मिलेको वाक्य कुन हो भन्छ, तपाईँहरूले कुन बनाउनु भएको छ? जस्तो मेरो बुवा भन्ने भन्दा यहाँ मेरा बा विदेश हुनुहुन्छ भन्नुपर्छ। मेरो बुढीले मिठो खाना पकाउँछिन् होइन, मेरी बुढीले। ए बाजे तेरो कुकुरले टोक्नुहुन्छ, आत्या बेलामा यस्तो भन्छौँ है, ए बाजे तपाईँ कुकुरले टोक्छ कि भन्ने हो है त। अनि 13मा हेर्नुहोस् त, फलफुलमा मलाई मनपर्छ भन्ने छ, यो फलफुलले सजिलो छ। आँप शब्द छ नि, आँपले के काम गर्यो, के काम गर्यो साथीहरू? नामको। वर्णविन्यास भनेको के हो भने चाहिँ यो खास गरेर के हो, शब्दहरूको वर्णहरूको उचित राखाइ काम हो है। अनि त्यस्तै गरेर पदसङ्गति भन्छ। पदसङ्गति भनेको चाहिँ पदहरूका बिचको मेल हो है साथीहरू है, पदहरूका बिचको मेल हो। अनि त्यस्तै गरेर पदहरूका बिचको मेललाई हामी पदसङ्गति भन्छौँ। अनि त्यस्तै गरेर आमाले गलत कार्य गर्न हुँदैन भन्नेमा गर्नु हुँदैन भन्नेले चाहिँ क्रियापदको काम गर्छ है। तपाईँहरूको उत्तर मिलेको छ भन्ने मलाई लाग्यो। अनि त्यस्तै गरेर चन्द्रबहादुर डाँगी होचा मान्छे हुन् भन्नेले चाहिँ विशेषणको काम गर्छ होचा शब्दले, सजिलो छ यो। उताबाट आउने जोसुकै होस् भन्ने छ, यसले चाहिँ जोसुकैले के हो काम गर्ला यहाँ, मलाई मतलब छैन भन्ने चाहिँ यसलाई सर्वनामकै रूपमा राखिदिनुहोस्। उताबाट आउनेको सट्टामा पनि काम गरेको छ। यो अनिश्चयवाचक सर्वनाम भयो। यहाँ घरायसी सामान सुपथ मूल्यमा पाइन्छ भन्ने छ। के पाइन्छ? सामान पाइन्छ। जहिले पनि धातु पछाडि यी लगायो भने हाम्रो अकर्ती हुन्छ, अर्थात् त्यो चाहिँ पेसिभ भोइस बन्छ। अनि घरको गाह्रो गर्ल्याम गुर्लुङ ढल्योले यो चाहिँ गर्ल्याम गुर्लुङले के गर्यो त? अनुकरणात्मक शब्दको प्रयोग गर्यो। तपाईँहरूले यो उत्तर ठिक लगाउनु भएको छ। 21 नम्बरमा रामले सीतालाई भन्ने छ। यो रामले सीतालाई मेलामा पैसाले पसलबाट उपहार किनिदियो भन्ने छ नि वाक्यमा। सम्प्रदान भनेपछि प्राप्त गर्ने, फाइदा पाउने को हो? सीता हो, त्यसकारण खको उत्तर मिल्छ। अनि धनीले गरिबको श्रम शोषण गर्छन् भन्नेले यो धनी शब्द आफैमा विशेषण भयो भने यहाँ आएर नामको काम गरेको छ है। धनी र गरिब दुईटाले यसलाई पदवर्ग विचलन भन्छन्। मुसो दुलाभित्र पस्यो भनेको छ।
यहाँ भित्र यो दुलासँगै एउटै टिकामा छ नि यो भित्र साथीहरू, त्यस कारणले के हो काम गर्यो, एउटै टिकामा नाम, सर्वनाम अनि विशेषण क्रियायोगीसँग एउटै टिकामा प्रायः जोडिएर आउने सबै नाम त अङ्ग्रेजीमा प्रिपोजिसन भन्नुहुन्छ। गुरु शब्दको बहुवचन गुरुवर्ग। त्यस्तै गरी सज्जनको के गराउनु भयो? तपाईँहरूको उत्तर मिलेछ, सज्जन वृन्द है, सज्जन वृन्द, श्रोतागण, अतिथि मण्डल, जनसमुदाय, यसरी चाहिँ बहुवचन गराउनु होला भने कतिमा हरू गरेर पनि बहुवचन गरिन्छ। उहाँ शब्दले तृतीय पुरुषको काम गरे जस्तै हजुर शब्दले, त्यो त सजिलो भइहाल्यो, तपाईँहरूको उत्तर ठिक छ है। हजुर शब्दले चाहिँ तपाईँको काम गरेको छ, द्वितीय पुरुषको काम गर्छ। यो विद्वानको स्त्रीलिङ्गी के गराउनु भयो? विदुषी गराउनु भयो। पुरातनको नूतन गराउनु होला है, नूतन भने नयाँ ताजा भने पुरातनको नूतन, यो चाहिँ नूतन भने के हो सर भन्यो भनेर सोध्नु भएको थियो एकजनाले। अनि त्यस्तै गरेर तपाईँहरूले कति मिलाउनु भयो? सूर्य शब्दको पर्यायवाची शब्द तलका मध्ये कुन होइन भनेको छ। अघि नै तपाईँहरूले हेरिसक्नुभयो, भानु हेर्नुभयो, दिवाकर हेर्नुभयो, भास्कर हेर्नुभयो, दिनकर पनि हेर्नुभयो, रवि पनि हेर्नुहुन्छ। यिनी सबै पर्यायवाची शब्द हुन्छन् भने यो निशाकर भने चन्द्रमा हो है साथीहरू, धरा भने पृथ्वी हो, निशाकर भने चन्द्रमा, निशाकर, शशि, इन्दु सबै के हुन् भन्नुहुन्छ भने यो रात अथवा चाहिँ त्यो चन्द्रमाको कुरा गर्छ यहाँनिर, यो मिल्दैन। तल दिएका मध्ये तत्सम शब्द छान्नुहोस् भनेको छ। अस्पताल भने अस्पताल हो है, हस्पिटल अस्पताल हो। सिकर्मी अस्पताल आगन्तुक शब्द हो, सिकर्मी नेवारी भाषाबाट आएको आगन्तुक शब्द हो, हिन्दीबाट आएको यो अन्धो आगन्तुक शब्द हो भने मूर्ति के हो? तत्सम अथवा संस्कृतबाट आएको शब्द हो, त्यसकारण अन्तिममा पनि रसो लेखिएको छ है। यो यहाँ किन गराइएको छ भन्नुहुन्छ भने तपाईँहरूले लेख्दाखेरि यो छान्न दिन सक्छ क्या, कहिलेकाहीँ दुई अङ्कको कुरा छ। यो मूर्ति यस्तो खालको हुन्छ, यो मु रसो ती पनि रस, मु दीर्घ ती रसो माथि रेप लगाएको छ। तलका मध्ये तद्भव कुन हो भन्छ। विद्यालय चाहिँ तत्सम शब्द हो, उज्यालो चाहिँ उज्जवलबाट उज्यालो भएको हो, यो कन्या र विद्यालय तत्सम शब्द हुन् भने कर्जा चाहिँ आगन्तुक शब्द हो है। तलका मध्ये तत्सम शब्द कुन होइन भन्छ। सुख दुःख युवती सबै तत्सम शब्द हुन् भने पसल नेवारी शब्द हो, पसल सिकर्मी नेवारी शब्द हो। अनि त्यस्तै गरेर तलका मध्ये भइहाल्यो। आगन्तुक शब्द छान्नुहोस् भन्छ। स्थान संस्कृत शब्द हो, मौलिक शब्द हो। अनि साउन श्रावणबाट भएको हो, यो तद्भव शब्द हो। परीक्षार्थी चाहिँ संस्कृत तत्सम शब्द हो भने साबुन आगन्तुक शब्द हो है। ख्याल गर्नुहोला, साबुन, किताब, इजलास, कर्जा है, फैसला, यिनी चिजहरू। तलका मध्ये उपसर्गद्वारा बनेको शब्द कुन हो भनेको छ। यो नामर्थ है, नामर्थ हो, नाकाम, नाजायज भन्ने हुन्छ भने क्रि प्लस यो कार्य, आगो प्लस यो अगेनो, भुज प्लस त भुक्त हुन्छ है। प्रत्यय लागेर बनेको शब्द यो अतिरिक्त उपसर्ग हो, अति प्लस रिक्त, आ प्लस लो आलो, उप प्लस इच्छा, यिनी सबै हुन् भने क्रि प्लस यो कार्य। यो चाहिँ उत्तर तपाईँको हाम्रो यो हुन्छ, प्रत्यय लाग्यो हामीले। अनि त्यस्तै गरेर समस्त अथवा समास भएको शब्द भनेको छ। घरमा येलो प्रत्यय लाग्यो, प्रत्यय लाग्यो, रुकुममा एली प्रत्यय लाग्यो, प्रत्यय लाग्यो, चिरचिट यो चाहिँ द्वित्व भएको दोहोरिएको शब्द हो भने माछाको जस्तो पुजर भएको माछा पुज्रे भनेको यसरी तपाईँ हामीले उत्तर हेर्नुहुन्छ है। अनि 36औं नम्बरमा हेर्दै हुनुहुन्छ नि साथीहरू, द्वित्व भनेको के हो भन्छ, दोहोरिएका, द्वित्व भनेको तलका मध्ये द्वित्व नभएको शब्द है। कहिलेकाहीँ हामीले यो भएको अथवा नभएको भन्ने हुन्छ, पर नहेरेरै हामीहरू उत्तर अगाडि लगाइहाल्छौँ, त्यसकारण तपाईँ हामी फस्छौँ है। कुन होइन अथवा नभएको भन्ने हुन्छ, हामीले झुक्किने झुक्किएको हाम्रो अनुभव यस्तो छ कि तलका मध्ये द्वित्व नभएको भन्ने छ, हामी भएको भन्ने बित्तिकै हामीले यिनी सानो सानो देख्छौँ, यहाँनिर लगाइहाल्छौँ। द्वित्व भएको यिनी तिनवटा द्वित्व भएकै शब्द छन् है। जस्तै यहाँ हेर्नुहोस्, साना प्लस साना साना तिनो, झल्को प्लस झल्को छ झल्को, यो आंशिक द्वित्व, यो पूर्ण द्वित्व, यो चाहिँ झोलै झोल, यो पनि पूर्ण द्वित्व, झोल प्लस झोल झोलै झोल। तर यहाँ निर्विकल्प छ, यो चाहिँ विकल्प छैन जसको भन्ने हो। परीक्षाका हिसाबले हामीलाई के सोध्न सकिन्छ भन्नुहुन्छ भने यो शुद्ध शुद्धि हो कि होइन भन्ने हो। त्यस्तो गर्दाखेरि नि अनि ओ यो ल विकल्प छैन जसको यो समास भएको शब्द है, सोधेको छ यो पनि। अनि म एक्लै वनमा जान डराउँदैन थियो भन्नेले यसले चाहिँ अभ्यस्त बोधको काम गर्छ। डराउँथेको डराउँदैन थियो। तपाईँहरू झुक्किने कहाँनिर हुनसक्छ भन्नुहुन्छ भने यो दही लागेको छ त्यस कारण यो अपूर्ण हो कि भनेर मान्न सक्नुहुन्छ। र आत्या बेलामा हामी कुकुरलाई पनि नमस्कार गरे जस्तो परीक्षामा यसरी आत्तिन्छौँ, नआत्तिएर यसो सोच्नु होला, सम्झिनु होला है। यही कारणले गर्दा हामी अरूभन्दा पछाडि पर्छौँ। यहाँ 90 ल्याए पनि अरू साथीहरू 90.1 ल्याउनु भयो भने उहाँहरू विजय हुनुहुन्छ, तपाईँ हामीले हेर्नुपर्ने स्थिति रहन्छ। अब हेरौँ, यसमा डराउँथेको अकरण डराउँदैन थियो। त्यस्तै गरेर 38औं नम्बरमा बाबा आमाले मेरा लागि धेरै दुःख गर्नुभयो यो भन्छ, यो सामान्य भूतकाल भइहाल्यो है। अरू के के हुन् त भन्नुहुन्छ भने वर्तमान कालमा चाहिँ गर्नुहुन्छ भन्ने भयो, सामान्य भविष्यमा गर्नुहुनेछ भन्ने भयो, अभ्यस्तमा गर्नुहुन्छ भन्ने हुन्छ। अपूर्ण पक्षको वाक्य कुन हो भनेको छ? हरिले अरूले भनेको सुन्दैन थियो। अनि अपूर्ण पक्षको वाक्य कुन हो? सुन्दैन थियो, ख्याल गर्नु होला है। तिमी हेटौडा जाँदै थियौ, खासै क्षति भएन छ, मुहार फेरेको हुनेछ। यहाँनिर जाँदै थियो के हुन्छ त? यो अपूर्ण पक्षको क्रियापद हुन्छ। अनि यहाँ सुन्दैन थियो भन्थ्यो नि, यहाँनिर तपाईँ झुक्किनुहुन्छ कि भन्ने हो कि यहाँनिर सुन्थ्योको अकरण हो यो है, यो अपूर्णको होइन यो। अनि त्यस्तै गरेर 40मा जाउँ। तलका मध्ये शब्दको मध्यमा दीर्घ हुने भनेको छ, यो हो। पहिला यस्तो लेखिन्थ्यो, अघि मैले भने, अहिले यसलाई पनि रस्सो नै लेख्ने चलन छ है, त्यसकारण यसलाई छोडिदिनुहोस्। 41मा जाउँ। तलका मध्ये रस्सो प्रयोग नभएको शब्द कुन हो भन्छ। त्यो तपाईँहरूलाई रस्सो दीर्घ भन्दा पनि यहाँनिर यो चाहिँ सक्रिय यस्तै लेखिदिनु होला, राष्ट्रिय पनि यस्तै लेखिदिनु होला, इन्द्रिय पनि यस्तै लेखिदिनु होला है। यहाँ आधा अक्षर भएका यतातिर हुनुपर्ने, इए प्रत्यय लागे पछाडि भए पनि यिनी चाहिँ ऊ हुन्, फेरि अपवाद जस्ता हुन्। शरीर भन्छ, यो शरीर संस्कृत शब्द हो, त्यस कारण बिचमा के छ यो रस्सो छ। हुन त यिनी सबै संस्कृत शब्द हुन् है, तत्सम शब्द हुन्। अनि त्यस्तै गरेर हामी 42औं नम्बरमा जान्छौँ साथीहरू। शुद्ध शब्द उइशेषण हुन्छ है, उइशेषण, उइशेषण। यसकारण यो खको भयो। उच्चारण गर्दाखेरि विशेषण, नत्र चाहिँ विशेषण। 43 नम्बरमा जाउँ। यहाँ सङ्घर्ष भनेको छ, यो सोध्न सकिने प्रश्न हो है, शुद्ध। यसमा चाहिँ सबै घभन्दा अगाडि ङ भइहाल्यो अनि सब पेट काटेको हुन्छ। संस्कृत शब्द भएर तत्सम शब्द भएकै कारण हामीले यसलाई चाहिँ यो सङ्घर्ष हुन्छ। उत्तर 40 नम्बर जाँदा तिमी कता जान्छौ? यो सामान्य भावको अर्थ हो है, सामान्य अर्थ भएको वाक्य हो, सजिलो छ। 45मा लीला प्रथम भइछन् भन्ने छ। यो इच्छन् यछन् भएपछि के हुन्छ भनेको थियो हामीले अगाडि छलफलमा। ल के भयो? अज्ञान भूत भयो। अनि 46मा हामीले पढ्न अल्छी गर्न हुँदैन यस वाक्यमा रेखाङ्कित भन्छ। कुन कुन भनेको छ भन्नुहुन्छ भने हामी सर्वनाम, अल्छी विशेषण, हामीले पढ्न अल्छी गर्न हुँदैन भन्यो भने अल्छीलाई केमा लगाउनुहुन्छ? विशेषण र यसलाई क्रियामा, सर्वनाम विशेषण क्रियामा लैजानुहोस् है। यो खासै नसोध्दा यसलाई। अर्कोमा क्षतिपूर्ति, शक्तिशाली, समावेशीकरण सम्बन्धित मध्ये पुरै अशुद्ध रूप भएका भन्ने छ। यो विकल्प छान्नुहोस् भनेको छ। यो पुरै शुद्ध रूप भएका मात्रै छान्नुहोस् अथवा अशुद्ध भएका मात्रै छन्, अशुद्ध भएका कुन कति छन् भनेर भन्न सक्छ। यो शक्तिशाली र समावेशीकरण शुद्ध रूप भएका शब्दहरू हुन् है। अनि शुद्ध रूप भएका शब्दहरू हुन्। त्यस्तै गरेर अरू यो क्षतिपूर्तिमा यो क्षेत्रज्ञको क्षय हुने भयो, अरू ठिकै छ। शक्तिशाली छँदैछ, ठिकै छ। अनि समावेशीकरण पनि ठिक छ है यहाँ, तर सम्बन्धित यतातिरबाट हुन्छ है साथीहरू। यो सोधेको प्रश्न हो। 48औं नम्बरमा जाउँ। विषय सबै विद्यालय केन्द्रीय शब्दमध्ये पुरै शुद्ध रूप भएका विकल्प छन् भनेको छ। यसमा चाहिँ विषय र सबै पेट काट्नुपर्छ बाबु। सबै र विद्यालय, विषय र विद्यालय, केन्द्रीय र विषय भनेर चाहिँ हेर्दै हुनुहुन्छ। तपाईँको यहाँ ग ठिक छ है। अनि अन्त किन ठिक भएन भन्नु होला, यो विषय ठिक छ, यहाँ सबैको ब काटिएन, यो सबै ठिक छ, यहाँ विद्यालय, यहाँ सबै चाहिँ ब काटिएन, विद्यालय ठिक छ। तर यहाँ यस्तो खालको हुन्छ भने केन्द्रीयको यतातिर हुन्छ है दीर्घ, विषय ठिक छ फेरि। अनि केही महिनामा बचत डर बचत हुनेछ भन्ने वाक्यमा खाली स्थानमा दिएका शब्दहरू भन्छ। अबका भन्नेमा यो अबका विद्युत भन्छ, यहाँ खुट्टो काटेको त हुन्छ है। यो अबको बको पेट काट्ने, तको खुट्टो काट्ने, वो विद्युत हुन्छ है, संस्कृत शब्द हो, त्यस कारण यहाँ सोधेको प्रश्न। अनि नेपाली भाषाका निम्नलिखित शब्दहरूमध्ये वाक्य शुद्ध वाक्य छन् भन्ने छ। विद्यार्थीहरूलाई राम्रोसँग नेपाली भाषा लेख्न सिकाउनुपर्छ। विद्यार्थीलाई राम्रोसँग नेपाली भाषा नेपाली लेख्न सिकाउनुपर्छ। विद्यार्थीलाई नेपाली भाषा लेख्न सिकाउनुपर्छ। विद्यार्थीलाई राम्रोसँग नेपाली लेख्न, राम्रोसँग नेपाली छ है यहाँ सिकाउनुपर्छ। विद्यार्थीलाई राम्रोसँग नेपाली सिकाउनुपर्छ। यिनी कुराहरू भए।